ज्वजलपा, नमस्ते साथीहरू, म परमानन्द शाक्य र आज हामी एउटा सानो मोटो भ्लगलाई निस्किँदैछौँ। आज बिहान 8:15तिर म यो बाइकमा चढेर निस्किँदैछु चाबेलको चारुमती स्तूप मेरोबाट जगडोलको लागि। चारुमती स्तूपको छेउबाट निस्किँदै अब हामी चाबेल चोकतिर बढ्दैछौँ। चोक पुग्नै लाग्दाखेरिको यहाँ पशुपति मित्र मावि अगाडिको फुटपाथ बन्न लागेको हामी देखिरहेका छौँ। हामी चाबेल चोकको व्यस्तता देख्न सक्छौँ र आजको मेरो गन्तव्य जगडोल हो र यो यात्रामा हामी महाङ्काल रोड हुँदै अगाडि बढ्नेछौँ। आजभोलि चाबेल चोक छिचोल्न निकै बेर लाग्छ। अहिले यति बेला बिहानै पनि यस्तो ट्राफिक छ र अफिस टाइम भएपछि यो अझै बढ्नेछ। यहाँबाट जब दायाँ लागेर चुचेपाटीतिर बढ्दैछौँ र बढ्दै क्रममा यहाँ चाबेलमा यो चुचेपाटी नपुग्दै जाममा पर्न थालिसक्यौँ। यहाँ बिहान यति बेला 8:15को बेलामा यति धेरै ट्राफिक भइसकेको छ। अगाडि बढ्दै जाउँ र पासाङ लामो चोकबाट चाहिँ बायाँ लाग्नेछौँ। चाबेलको विकास देख्दै हेर्न सकिन्छ। हेरौँ कस्तो भएको छ। पासाङ लामो चोकबाट बायाँ लाग्ने बित्तिकै हामी अगाडि ठुलो एउटा बिल्डिङ देख्दैछौँ, निलो र सेतो रङको। त्यो हो स्तूपा हस्पिटल, सामुदायिक हस्पिटल। यसले केही भर्खर केही वर्षदेखि नै यहाँ सेवा दिन थालेको छ। अगाडि बौद्धमा थियो। र दायाँपट्टि हामी ठुलो जस्ताले बारेको खुल्ला ठाउँ देख्दैछौँ। यो महिला सङ्गठनको चौर हो, जसलाई अहिले तारागाउँको चौर पनि भनिन्छ। आजभोलि यो महिला सङ्गठनको चौरमा बेला बेलामा ठुल्ठुलो साङ्गीतिक कार्यक्रमहरूको आयोजना, मेलाहरू लाग्ने अथवा यो क्षेत्रमा हुने ठुल्ठुलो कार्यक्रमहरू सञ्चालन हुन थालेको छ। अब हामी महाङ्कालको पानी ट्याङ्कीनिर आइपुग्यौँ। खानेपानी संस्थानको अथवा अहिले केयुकेएलको गेट। यहाँबाट अगाडि बढ्दै जाँदाखेरि अब कुमारी थान आउँदैछ, महाङ्कालको कुमारी थान, जहाँ अहिले पुलिस बिट पनि बनेको छ। कुमारी थानको खरीबोटबाट अगाडि बढ्दै गएपछि हामी महाङ्कालको चौर आइपुग्न लाग्यौँ र यो अहिले वरिपरि केही पार्क बनेको छ, केही स्कुलहरू छन् यहाँ र केही पहिला धेरै अगाडिदेखि बसेका रेजिडेन्सियल एरिया छँदैछ। र अहिले यो पनि निकै व्यस्त छ, तर चाबेलको सडक जस्तो त्यति साह्रो व्यस्त छैन। यहाँ महाङ्काल चौर आइपुग्दाखेरि चाहिँ बाटो दुईतिर मोडिन्छ, एउटा बायाँ कपनतिर जाने, एउटा दायाँ चाहिँ आरुबारी जाने। यहाँ अब हामी महाङ्काल चौर यसलाई घेरेर एउटा सुरक्षित बनाइएको छ, पार्क छ र भित्र खेल्ने ठाउँहरूदेखि केही यहाँ अगाडि गेट पनि देख्न सक्छौँ र भित्र चाहिँ रमणीय स्थल बनाइएको छ। र यो महाङ्काल चौरको कुनामा, उत्तर पूर्वी कुनामा महाकाल स्थान छ, जुन यहाँको धेरै नै पुरानो स्थल हो। यसैको नामबाट यो ठाउँको नाम महाकाल भएको हो अथवा महाङ्काल। यो किंवदन्तीमा त यो महाङ्काल जगडोलबाट अथवा त्यो ताम्रपत्र अनुसार त यस टोलबाट चारुमती विहारका राजकुमारहरूले चारुमती विहारमा ल्याउनलाई भनेर ल्याएको त्यहाँबाट, तर यो ठाउँमा आइपुग्दा बिहान भएको हुनाले अनि महाङ्काल चाहिँ यहाँबाट अगाडि नबढ्ने, यहीँ बस्ने भन्नुपछि उहाँलाई यहाँ नै स्थापना गरिएको र यसको प्रतिमूर्ति चाहिँ चाबेलको विहारमा, चारुमती विहारमा स्थापना गरिएको छ।
अब हामी अगाडि बढ्दै जाँदा रामेती आइपुग्न पुग्न लाग्यौँ। महाङ्कालको देखि रामेतीसम्मको बाटो पनि यस्तै देखिन्छ। अहिले धेरै सुधार पनि भइसकेको छ। यो धेरै जसो बेला चाहिँ खाल्डाखुल्डी हुन्थ्यो भने अहिले चाहिँ सम्म पिच देखेका छौँ। यहाँबाट रामेती चोक आइपुगेपछि रामेती भन्ने पुरानो धारा, झर्ने धारा छ, जसले यो क्षेत्रलाई धेरै समयदेखि पानीको आपूर्ति गरिरहेको छ। आजभोलि पनि सायद यहाँ मानिसहरू यो रामेतीबाट पानी लिने, लुगा धुने अथवा पानीको आपूर्ति गर्ने गरी नै रहेका छन्। यहाँबाट हामी तिनचुलेतिर अगाडि बढ्दैछौँ। तिनचुली क्षेत्र यो आरुबारी जाने बाटोको बिचमा, रामेती र आरुबारीको बिचमा पर्छ। बौद्धबाट पनि यहाँ एउटा सडक जोडिन्छ, बौद्ध फुलबारीबाट। र तिनचुली क्षेत्रमा मुख्यतया यहाँनिर स्थानीयहरू तामाङ समुदाय नै बढी हुनुहुन्छ होला, तर अहिले त सबैतिरका नयाँ बासिन्दाहरू पनि थपिनु भएको छ। र यो बाटो पनि प्रायः उबडखाबड भेटिन्थ्यो भने अहिले चाहिँ यो पनि सम्म चाहिँ पिच भएको रहेछ। यहाँबाट अगाडि आरुबारीतिर बढ्दैछौँ। तिनचुलेबाट आरुबारीको बाटो भने अलिकति उबडखाबड रहेछ। यहाँ ग्राभल त गरिएको, तर पिच चाहिँ हटिसकेर फेरि पुनः ग्राभल गरिए जस्तो छ। त्यसैले यो धुलो उड्ने सडक बनेको रहेछ। यति बेला धुलो उडिरहेछ। मान्छेहरू यति बेला अब बिहान आफ्नो कामकाजको लागि निस्किँदैछन्, विद्यार्थीहरू स्कुलको लागि निस्किँदैछन्। हामी यहाँ टेम्पोहरू देख्दैछौँ, सबै विभिन्न आफ्नो आफ्नो गन्तव्यको लागि निस्किँदैछन् बिहान। र आरुबारीमा नि कुनै बेला अरुणोदयमा वर्ष दिन जति पढाएको सम्झना छ मलाई। अब आरुबारीबाट अगाडि, आरुबारीमै छु। आरुबारीबाट अगाडि बढ्दै जाँदाखेरि दायाँपट्टिको बाटोबाट ओर्ल्यौँ भने चाहिँ हामी तल एनएमसी नेपाल मेडिकल कलेजतिर पुग्न सक्छौँ। तर अहिले आजको मेरो डेस्टिनेसन त्यता नभएर जगडोल भएकोले म सिधै लाग्दैछु आरुबारीको चोकबाट सिधा अगाडि। यहाँबाट अलिकति बायाँ मोडेपछि अनि आरुबारीको लगभग अन्तिम बाटो आइपुग्छ। यो पहिला खेतीपाती हुने ठाउँ मात्र थियो, अहिले पुरै बस्ती बनिसकेको छ। स्कुलहरू छन् यहाँ प्रशस्तै, अनि व्यापारिक केन्द्रहरू पनि बनिसकेका छन्। यहाँ हामी देख्दैछौँ यो बाटो अहिले व्यस्त नै भइरहेको छ। तर यो बाटो चाहिँ फेरि सुधार भइसकेको छ। तर चाबेलतिरको, बौद्धतिरको जस्तो एकदमै व्यस्त अहिले पनि भइसकेको छैन। यति बेलासम्म ठिकैको मात्रै व्यस्तता देख्छौँ। यो सडकमा अगाडि बढ्दै जाँदाखेरि बिहान पख हामी बिहान सुन्दरी जलको डाँडा देख्न सक्छौँ। तर दायाँपट्टि अब यो बाइकबाट चाहिँ सबै भाग देखिँदैन, किनभने घरहरू बाटोको छेउमा सबै दुवै नैतिर बनिसकेको छ। त्यसैले यो ठाउँमा यहीँबाट सबै कुरा देख्न गाह्रो छ, तर बाटो चाहिँ राम्रो बनेको छ अहिले। यो आधा बाटो राम्रो पिच भइसकेको छ, डबल पिच, र अर्को आधा बाटो सायद डबल पिचको लागि पर्खिरहेको छ। यो अन्तिम बाटो आइसकेपछि चाहिँ यहाँबाट चाहिँ अलि अब शान्त छ। यहाँनिर गाडीहरू, ट्राफिकहरू एकदमै कम छ। यहाँ चाहिँ खानेपानीको अर्थात् उसको मेलम्चीको पानीको स्टोर गर्ने ठुलो ट्याङ्की बनेको छ। र यहाँ आएपछि काठमाडौँमा पानीको वितरण हुने यहीँबाट हो। अब म जगडोलनिर आइपुगेँ। जगडोलको गेट आइपुग्न लागेँ। मेलम्चीको पानीको त्यो अन्तिम सङ्कलन केन्द्रपछि। र यहाँ बाटो शान्त नै देख्छौँ। बिहान भएकोले अहिले मङ्सिर महिना अलिक चिसो चिसो पनि छ। अब यहाँबाट चाहिँ बायाँ लागेपछि जगडोलको बाटो, जगडोलको गेट देख्दैछौँ। यहाँबाट म अगाडि बढेर एउटा कार्यक्रमको लागि आएको छु। यो ठाउँ धेरै पटक पनि यसरी भ्लग बनाएको छैन, त्यसैले आफ्नो एउटा रहरले यो बिहान खाली पनि हुने भएर यो भ्लग बनाइरहेको। कस्तो छ भन्नु होला नि त। यो शान्त ठाउँ छ जगडोलको यो बाटो चाहिँ। अघि यो कार्यक्रम लगभग 2-2.5 घन्टाको कार्यक्रम सकेर म निस्किँदैछु गोकर्ण हाम्रो यो रिसोर्टबाट। अब फर्किने बेलामा चाहिँ अघि बाटो नफर्केर अब गोकर्णको मन्दिरतिर नगइकन तल एनएमसी कलेजतिरको बाटो जोरपाटी भएर निस्किन लाग्दैछु। अब जगडोलको डाँडाको छेउ छेउबाट तल ओर्लिँदैछु म यति बेला। यो स्थान अहिले गोकर्णेश्वर नगरपालिका पर्छ र अहिले यो डाँडोको जगडोलको नामले नै प्रख्यात छ। तर सायद पुरानो बेलामा यज्ञडोल, त्योभन्दा अगाडि यसडोल थियो भन्ने देखिन्छ, किनभने चारुमती विहारको ताम्रपत्रमा यस ठाउँको नाम चाहिँ यस डोलको वन भनेको छ। भनेपछि कुनै बेला यो घना वन थियो, सायद शिकार खेल्न आउन मिल्ने वन रहेछ। त्यही भएर चारुमती विहारका नेपालका सन्ततिहरू, राजकुमारहरू यहाँ शिकार खेल्न आउँदो रहेछन् र यहीँबाट नै त्यो अघिको महाकाललाई लिएर गएको भन्ने उल्लेख छ। अहिले यो बाटो पनि राम्रो बनिसकेको छ। कहीँ कहीँ अझै पनि उबडखाबड छ अथवा ग्राभल छ केही पार्ट, त्यो सानोतिनो पार्टमा सायद केही लत्ती बिग्रिएर फेरि बनाउनलाई गरिएको होला। यहाँबाट अगाडि बढ्दै जाँदाखेरि हामी गोकर्णको गोकर्णेश्वर नगरपालिकाको तल चोक, त्यसलाई के चोक भन्छ, तर त्यहाँ एउटा सङ्घ राखिएको छ सायद ठुलो। त्यो चोकबाट अत्तरखेलतिर एनएमसी कलेजतिर लाग्दैछु। यहाँबाट अगाडि बढ्दै जाँदा यहाँबाट चाहिँ दृश्यहरू राम्रो देखिँदैछ। अगाडिको पनि यो गोकर्णको जङ्गलतिरको पार्ट देखिँदैछ। अब चाहिँ 11, 11:30 भइसकेको हुनाले बाटोमा चहलपहल अलिक कमै छ, किनभने अफिस टाइम बितिसक्यो। मान्छेहरू आफ्नो आफ्नो अन्य कामले हिँड्ने र केही कारवानको कुराहरू, ट्रान्सपोर्टको कुराहरू, ओसार पसारको काम भइरहेछ। यो चोकबाट अगाडि हामी गोकर्णतिर जान सक्छौँ, सुन्दरीजलतिर जान सक्छौँ। तर अहिलेको काम सुन्दरीजल होइन, फेरि चाबेलै फर्किनु छ। त्यसैले नेपाल मेडिकल कलेज अत्तरखेलको नेपाल मेडिकल कलेजतिरबाट हुँदै जोरपाटी निस्किँदैछु म। यो सडकलाई चाहिँ जोरपाटी सुन्दरीजल सडक भनिँदो रहेछ। यो सडक यहाँबाट हामी उँभो लाग्यौँ भने चाहिँ सुन्दरीजलतिर पुग्छौँ, नयाँपाटी सुन्दरीजलतिर। र मेरो बाटो, मेरो चाहिँ अहिले गन्तव्य त्यता नभएर चाबेल नै फर्किने भएको हुनाले यो बाटोबाट फर्किँदैछु। बाटो फराकिलो पनि भएको छ, राम्रो पनि भएको छ। ट्राफिकहरू प्रशस्तै देख्न सक्छौँ। ठुल्ठुला बसदेखि साना बसहरू, टेम्पू, बाइकहरू प्रशस्तै चलिरहेका देख्छौँ। ट्याक्सीहरू पनि सडकभरि नै।
यतातिर पनि थुप्रै स्कुलहरू छन् र केही पार्टी प्यालेसहरू पनि खोलिसकेको छ यहाँ अहिले। केही दिन अगाडि मात्रै एकजना विद्यार्थीको बिहाको कार्यक्रममा आएको थिएँ यतैतिर। आज चाहिँ फर्किँदैछु त्यो पोइन्टतिरबाट। अब यो जोरपाटी आइपुग्न लाग्दाखेरि चाहिँ एउटा छहारी क्लब भन्ने स्थान आइपुग्दैछ र त्यसको छेउमा एउटा राम्रो म्युरल आर्ट अथवा के भन्छ भित्ते चित्र झन्डै 3Dमा नगरपालिकाले बनाएर छ यहाँ, गोकर्णेश्वर नगरपालिकाले। त्यो पनि यसो अवलोकन गरौँ, राम्रो छ। आइपुग्न लागेको छ अब त्यो। यहाँबाट अगाडि अहिले सडकमा चाहिँ थोरै मात्र ट्राफिकहरू देखिन्छ, केही लोडेड भ्यानहरू, केही ट्याक्सीहरू र बढी जसो चाहिँ बाइकहरू नै छन् र पब्लिक बसहरू पनि चलिरहेकै छ। र अब हामी आइपुग्न लाग्यौँ छहारी क्लब मेरो टर्निङको घुम्तीमा राम्रो म्युरल आर्ट बनेको छ, जसले सबैको आँखा तान्छ नै। काठमाडौँको सबैजसो ठाउँहरू नै अहिले राम्रो सडक पुगिसकेको हुनाले र पहिले भएको सडकहरू पनि स्तरोन्नति भएको हुनाले अचेल राइड वा यो ड्राइभ सबै नै सहज भएको छ। कहिलेकाहीँ चाहिँ बर्खायाममा यतातिर हिलो जम्ने, पानी जम्ने हुनाले अलिक समस्या पर्छ। कता कता खाल्टोखुल्टो कतै बढी बिग्रिरहेको हुन्छ। तर यति बेला यो जाडो महिनामा अथवा यो शरद ऋतुमा चाहिँ हावा पनि सफै हुन्छ। काठमाडौँको पल्युसन बिर्सिने हो भने। र यो आइपुग्न लाग्यो अब टर्निङ पोइन्ट, मेरो आर्टको टर्निङ पोइन्ट। हेरौँ त्यसलाई। यो आइपुग्यो म्युरल आर्टको पार्ट। फ्रेम जस्तो गरेर विभिन्न मन्दिरहरू यतैतिरका प्रमुख मन्दिरहरूको एउटा म्युरल आर्ट बनाएको छ, जुन अलमोस्ट 3Dमा देखिन्छ। त्यसलाई सायद म्युरल आर्ट भन्नु मिल्छ होला। राम्रो बनेको छ र टर्निङमा भएको हुनाले राम्रो पनि देखिन्छ। सबैले यसो हेर्न सक्ने, हेर्न मिल्ने अथवा हेर्दा आनन्द आउने बनेको छ। यहाँबाट अब आइ नै पुग्यौँ जोरपाटी चोक। यहाँ पनि एकछिन जाममा पर्ने रहेछ। यो अलिकति ग्रामीण भेगबाट सहरतिर निस्किँदाखेरि ट्राफिक वात्तै बढेको अनुभव गर्न पाइन्छौँ। यो आइपुग्यो जाममा, धेरै बेर त परेन, 20-25 मिनट सेकेन्डको जाम रहेछ। यहाँ काउन्ट डाउन हुँदैछ। त्यसपछि हामी अगाडि बढ्छौँ जोरपाटीको सडकबाट बौद्धतिर। जोरपाटी चोकको जाम खुलेपछि अब हामी जोरपाटी बौद्ध सडकमा छौँ। र यो यहाँ आउने बित्तिकै यहाँको दृश्य फरक परिहाल्छ, किनभने अघिसम्म यहाँ अलिकति ग्रामीण इलाकामा थियौँ भने अब यहाँबाट महानगरपालिकातिर लाग्दैछौँ। त्यसैले यहाँ प्रशस्त ट्राफिकहरू, फेरि यो व्यस्त सडक पनि हो। यता साँखुतिरबाट आउने अनि खली साँखुतिरबाट आउनेदेखि लिएर सुन्दरजलबाट आउने सबै यतै जोडिने हुनाले र उता बागमतीतिरबाट आउने गाडीहरू पनि यहाँ खपिने हुनाले यो सडक चाहिँ बढी ट्राफिक हुने भइ नै हाल्यो। यहाँ आउने बित्तिकै हामी थुप्रो यति बेला मध्य अलमोस्ट मध्याह्नको बेला पनि यस्तो प्रशस्त ट्राफिक देख्दैछौँ।
अगाडि बढ्दै जाँदा यहाँ हामी पेट्रोल पम्पहरू भेट्छौँ। त्यसपछि हामी बौद्धनिर आइपुग्दैछौँ। बौद्धको बारेमा अहिले यो भ्लगमा भनेर साध्य चल्दैन, धेरै नै कुराहरू छन्। त्यसैले बौद्ध यो बाटो आउँदा बौद्ध यसैको दायाँ बौद्ध स्तूप अथवा कास्ती चैत्य यो बाटोको छेउमै दायाँपट्टि पर्छ जोरपाटीबाट आउँदा। र विश्व सम्पदामा पनि सूचीकृत यो क्षेत्र बौद्ध एकदमै सुन्दर ठाउँ छ, शान्त पनि छ र व्यापारिक केन्द्र नै बनेको छ आजभोलि। यहाँबाट अगाडि बढ्दै जाँदा हामी फेरि जाममा पर्ने स्थितिमा आयौँ। सायद बी क्याफेनिर जाम आइसक्यो जस्तो छ। यहाँबाट पनि अगाडि बढ्दैछु, जाम खुल्यो। अब अगाडि बढ्दै जाँदा यहाँबाट हामी टुसालतिर लाग्छौँ। अब बौद्धबाट टुसालतिरको बाटो त झन् अझ बढी जाम हुने भइहाल्यो, किनभने तल्लो बाटोबाट आउने थुप्रै अरू गाडीहरू, अरू भेहिकलहरू पनि थपिन्छ यहाँ बौद्ध गेट अगाडि नै। त्यो भएर अनि यहाँ फेरि पब्लिक भेहिकल्सहरू, बसहरू, टेम्पू, ट्याक्सी प्रशस्त यो ठाउँबाट निस्किने हुनाले अथवा अन्तबाट आएर पनि यहाँ केही बेर अडेर अगाडि बढ्ने हुनाले यो ठाउँमा अलिक बढी नै जाम हुन्छ। टुसाल आइपुग्दाखेरि अलिकति खुकुलो हुन्छ, बाटो अलिक फराकिलो छ यहाँ। र यताबाट फेरि बाटोबाट दुई तिनतिर मोडिने खासै चोक छ टुसाल चोकमा। हाम्रो सुवेन्द्र सरको घर छेउमा पनि उहाँ चाहिँ कोभिडमा बित्नुभयो अहिले। अब टुसालबाट अगाडि बढ्दा यता तारागाउँको होटल देखिन्छ साइडमा दायाँपट्टि। र अगाडि बढ्दा यो लाइनमा चाहिँ थुप्रै खास गरी मोटर पार्ट्सहरू, मोटरसाइकल पार्ट्सहरूको छ। र यहाँ एउटा प्रमुख स्थल भनेको भाटभटेनी थियो, जुन चाहिँ जेनजी आन्दोलनको कोप भाँच्न परेर अहिले पुरै खरानीको डल्लो भएको छ। यहाँ अहिले सफाइको कार्यक्रम भइरहेको हामी देख्न सक्छौँ भाटभटेनीमा। यो सिमेन्ट नै सायद डेमोलिस गरेर फेरि बनाउन पर्ने हुन्छ होला। र त्यसको काम हुँदैछ यहाँ देख्न सक्छौँ। यहाँ एक्सकाभेटरहरू आएर खाली गर्दैछ। यति बेला यहाँ अगाडि सायद फुडमान्डुको हो कि के को केटाहरू साइकलमा पनि गएको देखेँ मैले। आजभोलि एउटा सुविधा छ, खानेकुराहरू अर्डर गरेपछि घरमै केही समयभित्र आइपुग्छ। पहिला पहिला यस्तो सुविधा थिएन, अहिले चाहिँ यो सुविधा पनि बढेको छ। पासाङ लामु चोक, जुन चाहिँ पासाङ लामु प्रथम नेपाली महिला सगरमाथा आरोहीको नाममा उहाँको मूर्ति स्थापना गरिएको छ, जुन सबैको लागि प्रेरणाको स्रोत बनिरहेको छ। यहाँबाट अगाडि बढ्दै जाँदा अब हामी चुच्चेपाटी, यसलाई हामी चुच्चेपाटी भन्छौँ। कुनै बेला यहाँ चुच्चेपाटी पार्टी नै थियो र यसको नाम चुच्चेपाटी भएको। अहिले चाहिँ त्यो पार्टी देखिँदैन, त्यो नभएर कता गइसक्यो। यहाँबाट झनै अब ट्राफिक जाम चाहिँ प्रशस्त देखिन्छ, किन यो ठाउँबाट आएको थियो, पासाङ लामु चोकबाट नै फेरि महाङ्कालतिरबाट आएको, आरबारी, महाङ्काल, कपनतिरबाट आउने थुप्रै भेहिकलहरू थपिन्छ। त्यसैले यहाँ आउँदा यति बेला मध्याह्नको बेला पनि यति धेरै जाम देख्छौँ। र जाम यहाँ चोक, चाबेल चोक नपुग्दै उहाँको अघि चुच्चेपाटीदेखि अथवा केएल टावर निरदेखि नै सुरु भइसकेको छ। यो जाम सिजनमा चाहिँ कुनै पनि बेला गाह्रै हुन्छ। यहाँ राइडमा अथवा ड्राइभमा भन्दा हिँडेर छिटो पुगिन्थ्यो, तर आफ्नो भेहिकल भएपछि यो जेमा छ त्यसमा आउनु परिहाल्यो। तर जामले चाहिँ यहाँ केही बेर चाहिँ अड्काउँछ नै। अब चाबेल चोकतिर बढ्दै जाँदा हामी चाबेलको दायाँ बायाँको अथवा चाबेल चोकबाट दायाँ बायाँको दृश्यहरू हामी देख्न सक्छौँ। गाडीले छेकेन भने चाहिँ। अब गाडीहरू बढ्दै पनि छ, तर अलमोस्ट यो हल्टमा बसेर जस्तो यो स्लगिस स्टाइलले बढ्नुपर्ने स्थिति हुन्छ। यहाँ नजिकबाट निस्किने बाटोबाट पनि गाडीहरू थपिन्छ। अनि यहाँ चाबेल चोकमा चाहिँ त्यही भएर त जति नै बेला जाम परेकै हुन्छ। अलमोस्ट सायद राति 8 बजेपछि चाहिँ अलिक खुकुलो हुन्छ र बिहान सायद 6 बजे अगाडि पनि अलिक खुकुलो नै होला, नत्र यो 14 घन्टा त निकै नै जाम हुने एरिया भएको छ। यसको अब अल्टरनेटिभ रुटहरू बनिसकेको छैन, त्यसै चाबेल चोकमा एकदमै जाम हुन्छ। चाबेल चोक चाहिँ चल्दै अब अगाडि बढ्दै जाँदा हामी चाबेल चोकबाट अगाडि यो आकाशे पुलबाट नै अगाडि देख्न सक्छौँ। अगाडि चाहिँ चारुमती स्तूपको दृश्य देख्न थाल्छ, जुन बौद्ध स्तूप जस्तो धेरै ठुलो नभए पनि तर ऐतिहासिक हिसाबले चाहिँ यो अझ बढी महत्त्वको र अझ बढी प्राचीन हो। यहाँ देखिन्छ। अहिले पशुपति महादेवको अगाडिको जुन सटरहरू थियो त्यो नगरपालिकाले मानवहरूले पत्याएपछि अझ खुल्ला भएको छ। र अगाडि बढ्दै जाँदा हामी चाबेल स्तूप, चारुमती स्तूप पनि हेर्दै अगाडि बढ्न सक्छौँ। अब यसमा अहिले यो नयाँ ट्राफिकको कोनहरू राखेको हुनाले जहाँसुकैबाट राइट टर्न लिन मिल्दैन, त्यसैले अलि अगाडिबाट राइट टर्न लिनलाई अगाडि बढ्नुपर्छ। कोही कोहीले चाहिँ यहाँनिर के अरे जेब्रा क्रसिङबाट राइट टर्न लिएर देख्छौँ, तर त्यसो गर्नु ठिक हुँदैन, किनभने जेब्रा क्रसिङ भनेको पैदल यात्रीहरूको लागि हो। बाइकहरूले गाडीले पनि त्यहीँबाट टर्निङ लिँदा पैदल यात्रीहरूलाई अप्ठ्यारो हुन्छ, त्यो पनि बुझिदिनुपर्छ। यो हामी अबको सानो पिपल कोट भन्ने ठाउँनिरबाट राइट टर्न लिएर अब चाबेल स्तूपतिर नै फेरि फर्किँदैछौँ। यहाँदेखि नै चाबेल चोकको जाम यता पनि यहीँबाट सुरु हुन्छ। चाबेल यहाँबाट चाहिँ अब म लाग्छु बाहिरतिर, आफ्नो टोलतिर आइपुग्दैछु। र तपाईँहरूलाई पनि यो ब्लगमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अर्को कुनै ठाउँमा जाँदाखेरि अर्को मोटो ब्लग बनाउला, त्यसलाई पनि यसरी नै माया गरेर हेरिदिनु होला है त। र मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हाम्रो संस्कृति, हाम्रो इतिहास। यहाँ सबैलाई सुभायदु, धन्यवाद, thank you.